Hello, good morning everyone अनि टस्टेले सम्पूर्णलाई। सो हामी चाहिँ अहिले चाहिँ साल्ला भन्ने ठाउँ, ए स्याला भन्ने ठाउँ छ। अब हामी नेक्स्ट कहाँ पुग्नुपर्छ भने के भन्नु, सामा गाउँमा पुग्नुपर्ने छ। अब 1 घन्टा चाहिँ लाग्दैछ। अब हाम्रो वरिपरि तपाईँले देख्न सक्नुहुन्छ, हिउँै हिउँ परेर कस्तो बिचमा कस्तो मजाको देख्छ। आमा, हेर्नुहोस् त तपाईँहरू, बबाल छ, वरिपरि छ, बिचमा चाहिँ घरै घर हो। अनि वरिपरि त्यो के भन्छ हिउँै हिउँ परेको स्नोबल बबाल छ, तर मजाको रहेछ, जाडो ओभर रहेछ। अब लेसी अब माथि हिउँमा हिँड्नुपर्छ अरे। मेरो जुत्ताले काम कसै गर्दैन, लेसी किनभने पैसा मरौँ। ओ लेस अब हामी कहाँ जानु छ, कहाँ पुग्ने छ, म तपाईँहरूलाई देखाउँदै गर्छु। ओके, यो चाहिँ मर्निङ भ्यू हाम्रो स्यालाको, स्याला 3500 मिटर रहेछ भने अब हामी अर्को चाहिँ श्यामा गाउँ पुग्नुपर्ने हुन्छ। बबाल छ, यस्तो छ बबाल बबाल। तलको गाउँ छ नि, त्यहाँबाट आएको हामी। तपाईँले देख्न सक्नुभयो होला, निकै माथि आइपुगेछ। तपाईँले देख्न सक्नुहुन्छ। आमा, यस्तो बबाल छ यार ठाउँ त, यस्तो बबाल छ। अझै पुगेको छैन हामी, अझै बाँकी छ। यस्तो बबाल छ, अझै हिँड्नुपर्ने छ हामी, निकै टाढा गाह्रो छ, हिँड्न सक्नुपर्ने छ। हिँड्न सक्यो भने ठिकै छ, हिँड्न सकेन भने बिजोक, लास्टै थाक्दछ एकछिन हिँड्दै। बबाल छ है ठाउँ त।
Okay, let's go.
ल ल ल, स्वर्गमा आइपुग्यो फाइनली। कस्तो दामी ठाउँ यार, आम्मामा। हेलो एभ्रिवान, फाइनली हामी चाहिँ मनासलु हिमालमा आइपुगेको छ। आमा, बवाल रहेछ हिउँ। वा यार, कङपुङ्ग्री मनासलु हिमाल भने यही हो। तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि बवाल छ। आमा हेर्नु त, खतरा छ। यहाँबाट हिँड्नुपर्छ धेरै माथिसम्म, अझ बाँकी छ, हामी माथि टाढो पुग्नुपर्ने छ। हेलो एभ्रिवान, टस्टेले सम्पूर्णलाई नमस्कार। सो फाइनली हामी चाहिँ मनासलु हिमालमा आइपुगेको छ। यस्तो बबाल छ हिमाल। यो पछाडिको यो मनासलु हिमाल हो नि यो। हामी त्यहाँ पुग्नुपर्ने छ अझ पनि। त्यो टुप्पो छ नि, त्यो टुप्पोसम्म पुग्नुपर्ने छ। अनि त्यहाँ हामी घुमेर जानुपर्ने छ। त्यसरी हामी चाहिँ घुम्दैछ, सबैजना बिजी छ। वरिपरि हिउँले हिउँले भरिएको रहेछ। यो बिचमा आउँदा साँच्चीकै नै स्वर्ग पुगेको जस्तो फिल हुँदैछ। वा यार, दामी रहेछ, बवाल। कस्तो बवाल छ, सबैजना यस्तो एक्साइटेड भएर छ। हेर्नु तपाईँहरू, यस्तो ठाउँमा आइपुगेछ हामी चाहिँ। ऊ मुनिबाट आउँदैछ, कोही उता कोही उता गयो। हामी चाहिँ अहिले फाइनली मनासलु हिमालमा आइपुग्यो, मनासलु हिमालमा आइपुगेको छ। हामी एकदम खुसी छ अहिले, एकदम स्वर्ग स्वर्ग रहेछ है। मेरो चस्मा यहाँ आँखा दिली दिली गर्ने छ, चस्मा लाउनु पर्ने छ। मेरो चस्मा सेतो छ, हिउँ पनि सेतो। वा यार, बबाल छ यार, सब भनेको। हेर्नु त।
Wow.
ल। बबाल छ यार ठाउँ त। बबाल बबाल।
छ यो ठाउँ चाहिँ। खतरा ठाउँमा आइपुगेछ हामी अहिले चाहिँ। कुन चाहिँ हिमालको रे सम्झी? मनासलुको हिमालको फेदमुनि आइपुगेछ हामी चाहिँ अहिले। आमामा, दामी रहेछ यो पङ यार है, ठाउँ चाहिँ मजाको रहेछ, चौर मजाको रहेछ सम्झी। सम्झी हिँड्दैछ यार, कस्तो क्या दामी सम्झी कुन चु यार। खै सम्झी एकछिन ठाडो गर्छु ल।
अब हिमाल त चढ्न सक्दैन, त्यहाँ हिउँ चाहिँ चढ्नु पर्ने रहेछ।
फाइनली चाहिँ कसम फेदमै आइपुग्यो, तर अड्क्यो कहाँ कहाँ, बाटो छैन रहेछ बिजोग। तल जाउँ नहुने, माथि जाउँ नहुने, यस्तो छ। के?
ऊ ढुङ्गो। सुन्न।
के हो यो, बुझ्नु सकेन छ्या। के हो, कहाँ ले कहाँ पुग्नुपर्ने, यहाँ अड्क्यो अब।
ओइ, ढुङ्गा कति गर्ने रहेछ त।
यस्तो छ अन्त ठाउँ।
खरे दिए, ओइ।
सो फाइनली हामी चाहिँ हिमालको फेदबाट तल झर्दैछौँ। 8180 किलोमिटर छ भन्ने कुरा सुनेँ मैले चाहिँ। मैले एकजना गाइडलाई सोधेको थियो, उहाँले भन्नुभएको थियो। सो यो अहिले चाहिँ यो ठाउँ चढ्दैन अरे, सेप्टेम्बरदेखि मात्रै चढ्ने गर्छ अरे यो ठाउँमा चाहिँ, अहिले चाहिँ होइन छ। तैपनि हामी एकदम मजा आयो यो ठाउँमा आएर। एकदम हिमालको फेदमुनिबाट चाहिँ हामी झर्दैछ, अब ओह्रालो लाग्दैछ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ कहाँ पुग्छ मलाई थाहा छैन। अब लान्छ साथीभाइलाई त्यही पछि पछि लाग्ने हो। उहाँहरू हरायो भने उहाँहरूको जिम्मा हो, राम्रो पुग्यो भने उहाँहरूको जिम्मा हो भन्न चाहन्छु। ओके, कस्तो लाग्यो तपाईँहरू? पछि हेर्न सक्नुहुन्छ। वाउ, यता मात्रै होइन, यता पनि छ। यो सट्टट्ट यस्तो खतरा बबल छ, बबल बबल छ, बबल बबल छ। अब जान रेडी छ साथीभाइ, यहाँ रेडी भएर छ, म रेडी छ, अब जान्छु। ओके, सी यु अर्को ठाउँमा। ओके, हामीहरू चाहिँ फर्किँदैछ पूजापाठ गरेर पनि। अब हामी जुन ठाउँमा आयो त्यो ठाउँमा जानु पुग्नुपर्ने हुन्छ। मनासलु हिमालको फेदमुनिबाट चाहिँ हामी झर्दैछौँ। आइपुग्यो यो ठाउँ पनि। सुनेको थिएँ नाम, देख्यो प्रत्यक्ष रूपले। एकदम बब्बाल रहेछ ठाउँ, दामी छ। हिँड्न सक्नुपर्ने छ, दुःख गर्नुपर्ने छ अलिकति। दुःख गर्न सक्यो भने, हिँड्न सक्यो भने चाहिँ तपाईँ आइपुग्यो यो ठाउँमा। ओके, हामी फर्किँदैछौँ। ऊ हामी माथिबाट आएको। आमामा, यहाँ आइपुग्यो। यस्तो यसरी हिँड्नुपर्ने चाहिँ बबल हिँडेछ त यार। यस्तो मिठो लाग्छ। खतरा हिँडेछ। अझै हिँड्नुपर्ने छ अझै। हो।
I love it. I just love it. I'm enjoying myself.
हो।
Yes.
I'm also.
I feel like I'm gonna cry.
Singham रे त। ल यार।
This is heaven, man.
Such a heaven, yaar, this place. Wow, wonderful.
I never forget. I will miss you.
If there is heaven, then this is right in front of your eyes. This place is heaven.
Yeah. Most a beautiful place. Wow, it's such a beautiful and heaven place. Wow, great opportunity. Today I got. Okay, miss you always. अझै पनि एउटा पुल लामो काट्दैछौँ हामी यहाँबाट पुलको यात्रा। त्यो गोर्खामा चाहिँ पुल कहिले सक्दैन क्या, पुल जति बेला पनि पुलको पुल, पुलको पुल, ब्रिजको ब्रिजको छ। सो थाक्यो यार, पुल क्रस गर्दा गर्दा वाक्क भइसक्यो। यो एनिवे, तर मजा आइरहेछ। बिस्तारै जाने हो, बिस्तारै हिँड्ने हो होइन, हिँड्नुपर्छ बिस्तारै भइहाल्छ जे पनि। ओके, मजा आयो कि त्यहाँबाट अब अर्को ठाउँमा जाँदैछौँ। मेरो कति बजी पुग्छ म तपाईँहरूलाई बताउन चाहन्छु। Let's see. फेरि पुल भेट्यो, फेरि पुलमा हिँड्दैछ हामी। ओहो, खोलाबाट आउनु, खोलाबाट तलबाट आउँदैछ एकजना। आम्मा। ल ल, आइज आइज। फेरि ब्रिज भेट्यो यार, पुलै पुल भेट्यो। आम्मा, कति पुल काट्नु पर्ने हो। चुम्रो नुक्रो पुल छैन भने त यो मान्छे जाने बाटो छैन होला नि बिचरमा। तर राम्रो बनाएछ, यस काम लाग्ने मान्छे जाने गर्ने काम गर्ने चाहिँ रहेछ, राम्रो रहेछ। ओके, दुईवटा पुल काट्यो, कतिवटा पुल काट्यो काट्यो, त्यो गन्ती छैन, तैपनि अहिले भनिदिएको मात्रै अहिलेको लागि मात्रै भर्खर हिँडेर। ओके, फाइनली हामी चाहिँ सामा गाउँ आइपुग्यो, सामा गाउँ आइपुग्यो। अब सामा गाउँदेखि कहाँ जानुपर्ने हो हेरौँ, बुझ्दै गरौँ, तर म बुझाउँदै गर्छु, हेरिदिनु होला लास्ट निमिषमा। सामा गाउँ चाहिँ यस्तो रहेछ, यस्तो सामा गाउँ भन्ने जग्गा चाहिँ यस्तो मान्छे ज्याम्मा रहेछ, घर पनि ज्याम्मा रहेछ, आमा बोल रहेछ। सामा गाउँ अलिक विकास भएको ठाउँ रहेछ अलिकति। ओके, आमा यो चाहिँ मानी कोसी गरेर आएको ढुङ्गा रहेछ। यसो सबैसँग सबैजनालाई सबै अब एक समय भूकम्पले भत्क्यो होला सम्झे है पक्कै। यसरी हेर, यहाँ मान्छेहरूले चाहिँ मानी कोसी गरेर चाहिँ अथवा ढुङ्गामा मानी खोपेर चाहिँ यहाँ यसो जम्मा गरेर राख्दैछ। त्यो होइन त, आमा ट्याम्मै रहेछ, यस्तो रहेछ। सो फाइनली हामी चाहिँ आइपुग्यो सामा गाउँ भन्ने ठाउँमा चाहिँ। अब यहाँ यस्तो कफी पिउँदैछ, ब्ल्याक कफी, कालो कफी। सबैजना मलाई हेर्दैछ। ཚང་མ་ལ་རྒྱབ་དེ་ཡོ།
ང་ཚོ་ཡུ་ཊུབ་པར་དཔེ་ཡག་པོ་ཡོད་རེད། ཚང་མ་རྒྱག་གི་རེད།
सबैजना थाकेर बिजाउ। ओके, अब एकछिन कति के रहेछ बुझ्दै गरेर हामी भोलि बिहान फेरि उठेर जानुपर्छ। सामा गाउँमा चाहिँ 2 घन्टाको पछि आइपुग्यो। Okay, see you. Good morning everyone. हामी अहिले चाहिँ यस्तोमा यस्तो बर्बाद भइरहेछ। अब हाम्रो आजको पास क्यान्सल होला जस्तो छ, सोचे जस्तो भएन। सबै हिउँले पुरा भारी रहेको छ, ढाकिरहेको छ। अब यो चाहिँ असम्भव होला माथि जाने चाहिँ, अब तल नै जानु पर्ला सोचिरहेको छ। म तपाईँहरू देख्न सक्नुहुन्छ सबै सेतो। आमाम, के हो यो? यस्तोबाट हामी माथि गयो भने मर्छ होला। यस्तो छ हाम्रो यहाँ चाहिँ। आमा हो, यस्तो भइरहेछ अन्त कहाँ हुन्छ? साह्रो छ। यस्तो पऱ्यो भने चाहिँ मान्छेको ज्यान खतरामा हुनसक्छ भनी बुझेँ मैले। Let's see, अब के हुने छैन, हेर्दै गरौँ, बुझ्दै गरौँ। मर्निङ। सबजना यहाँ दोधारमा बसिरहेछ, तल जाउँ कि माथि जाउँ। जीवनको कठिन यात्रा गर्दै थियो, कठिन यात्रामा चाहिँ लास्टमा चाहिँ बर्बादै बनाइदिए। ओके, के छैन, हिउँले ढाकिएछ सबै। सबैजना ब्रेकफास्ट खाँदैछ। यहाँ चाहिँ हामी लामखुट्टा हो, चम्बा ब्रेकफास्ट सबसे सस्तो चम्बा रहेछ यहाँ। सबसे सस्तो यो रहेछ, अर्को सबसे छुन सक्दैन रहेछ।
सब्जी चम्पा खाँदै सस्तो यो, तर यो पनि सस्तो है, तलतिर एकदम त्यो
खतरा।
काठमाडौँतिर फेरि यस्तो छ हाम्रो चाहिँ।
काठमाडौँतिर महँगो नि।
काठमाडौँ महँगो हो।
म काठमाडौँ।
सो के भएर बिहान न तल जाउँ न बिहान के मान्छे दुख्नु। हेलो एभ्रिवान, आजको मौसम बर्बाद बनाइदियो, घुम्न पाएन हिउँ परेर। हिउँ पऱ्यो फुरुरु मैचाङ माथि माथि खुम्बु लेकमा। हेर्नु त आम्मा कस्तो खतरा हिउँ परेछ, बबाल भएछ, बबाल दामी भएछ। सो आजको लागि चाहिँ हाम्रो यहाँ नुब्रेको यात्रा चाहिँ यहीँ होला, अन्तिम होला। बिच बाटोमा आएर बसेर न तल न माथि भयो हामी। अब सायद अब यहाँबाट लाग्नुपर्ने होला तल नै मेरो विचारमा। यहाँबाट माथि जाउँ भने हिउँले गर्दा हिँड्न सक्दैन, अब तल नै होला। तल पनि कस्तो कस्तो हिउँ परेको थाहा भएन, फेरि यस्तै पऱ्यो भने तल पनि हिँड्न सक्दैन। तै पनि ट्राई गर्नु पऱ्यो। अब हामी यहाँ 12 बजीसम्म बस्छु, 12 बजेपछि उता चाहिँ हेरौँ के कस्तो हुन्छ, बुझ्दै गरौँ। यस्तो बबाल हिउँ परेछ, सक्दैन यस्तो पाराले चाहिँ। अब आजको हाम्रो यहाँ चाहिँ ट्राभल चाहिँ यति नै होला भने अन्तिम होला। हामी फर्किने एउटा भ्लग बनाउँछु। आशा छ तपाईँहरूले धेरै माया गर्नुहुन्छ भनेर। हेर्नु, तपाईँहरू हेर्न सक्नुहुन्छ वरिपरि यस्तो बब्बल भएर आमा सेतो टिबेटमा पुगे जस्तो फिल हुँदैछ यार नेपालमा पनि। वाह बाबा, वाह वाह वाह,